दि स्किन हेल्थ एण्ड रिहाबिलिटेशन सेन्टरका अध्यक्ष प्राध्यापक डाक्टर अनिलकुमार झाले स्थानीय सामुदायिक संस्था तथा समुदायसँग मिलेर ई हेल्थ सेवा ग्रामीण क्षेत्रमा विस्तार गर्न सकिने बताउनुभयो। उहाँले आर्थिक पक्ष कमजोर भएका तथा यातायात र अन्य सेवाको पहुँचको अभावमा विशेषज्ञ चिकित्सकसम्म पहुँच नभएका नागरिकको लागि ई हेल्थ सेवा निकै प्रभावकारी हुने बताउनुभयो।
गाउँलाई नै चाहिँ ओनरसिप दिएर कमिटीलाई नै त्यहीँको समितिलाई चाहिँ दिएर हामीले चलाएको प्रोग्राम हो र त्यस्तो गाउँमा हामीले प्रोग्राम चलाएका छौँ जुन प्रोग्राममा एउटा हेल्थ सेन्टर पनि छैन, कुनै चाहिँ स्वास्थ्य सेवा नभएको गाउँलाई चाहिँ हामीले चुन्यौँ। त्यसमध्ये एउटा तराईबाट, एउटा पहाडबाट, एउटा हिमाल नजिकबाट। त्यसमा चाहिँ तिनवटा जिल्लामा चाहिँ एउटा नुवाकोट पहिला सुरु गरेको हामीले नुवाकोटबाट हो। नुवाकोटमा गेरखुटार भन्ने गाउँ हो।
दि स्किन हेल्थ एण्ड रिहाबिलिटेशन सेन्टरले हाल धनुषाको बभङ्गना, नुवाकोटको गेरखुटार र पर्वतको मेडिकुला गाउँमा टेलिमेडिसिन सेवा दिँदै आएको छ।